चाहिँ थाकेँ। ल है त, फेरि पनि आइयो त। अनि आज लगभग मेरो चाहिँ धेरै नै ग्याप भइरहेको थियो भिडियो है। अनि बिचमा कस्तो के पनि भयो भने अति नै धेरै गर्मी भयो क्या। अनि गर्मी भयो, बाहिर जानै गाह्रो क्या। अनि त्यही भएर अब निस्किनु पनि नमिल्ने भनौँ न गर्मीले। सो आज अलिकति टाइम साइम मिलाएर आज हल्का यसो हेर्न सक्नुहुनेछ, हल्का हावा पनि चलिरहेछ। अनि आज जाउँ न त बाहिर यसो होइन, अब धेरै पनि दिन भइसकेछ, अब यसो भिडियो सिडियो पनि खिचौँ के कसो छ बाहिर। आज आइसकेको छु, welcome back to फेरि पनि तपाईँहरूलाई फेरि पनि welcome छ। अनि म चाहिँ एकदमै ठिकै छु अहिलेसम्म। अनि यहाँ अलिकति घाउ चाहिँ आएको थियो मेरो, ठिक हुँदैछ भनौँ न। अस्ति यत्रो फुलिरहेको थियो क्या मेरो। सो अनि कस्तो दामी छ हेर्नु यहाँ हरियाली। 20 दिन 20-22 दिन जति भएको थियो होला बाहिर ननिस्केको, कस्तो भुँडी लागेको छ क्या हेर्नु न। यतिमा चाहिँ हान्नु पऱ्यो, कस्तो भयो यतिको हान्नु पऱ्यो। ल एक म सक्नै सकिँदैन त्यो। बालुवा छ क्या, चिप्लिन्छ र। नसकिने रहेछ त्यतिका। बुढो भइएछ यार, पेट लाग्यो नि त, त्यही भएर पनि होला सायद। अनि अब एकछिन यहाँ खेल्छु, पिन पनि खेल्छु क्या म। लास्ट गर्मी यार, चाकै पुलो। सो अब चाहिँ म यहाँबाट निस्किन्छु। कस्तो दामी बनाएको छ यार यो बाटो त, आम्बो। एक दुई दिन बाहिर ननिस्केको त यार सबै अपडेट भएछ। सकिँदैन यार, बाहिर सकिँदैन, त्यही सकिँदैन क्या, गर्मी अति धेरै छ। अरूभन्दा पनि लास्टै तिर्खा लाग्यो क्या। अनि म चाहिँ अब दोकान जानुपर्ने हुन्छ। सो अहिले चाहिँ अन the way.
A few inches later.
बल्ल बल्ल छिरेँ यार भित्र, सानो गर्मी भएको होइन यार। अनि म चाहिँ एउटा रित्ता खानु पऱ्यो, अनि पानी पनि बोक्नु पऱ्यो यार, कस्तो भयो पानी चाहिँ केही खाइदिउँ न। आम्मामा त्यत्तरी यार, लास्टै गर्मी बनाएको यार। सो अब म निस्किन्छु स्वाट्ट, हेरौँ अब कहाँ जान्छु के गर्छु, यात्रामै छु अहिलेसम्म। झन्डै फुस्क्यो नि त अनि। ए तेरिका, हल्का यसो अब त्यो गर्मी गयो होला जस्तो फिल भइरहेको थियो। कहाँ जानु यार, लास्ट गर्मी। पानी खाने हो, अब एकछिन बस्ने हो फेरि यहाँ। अनि तपाईँहरूलाई भेट्छु है त अहिले। त्यो स्कुल बस हो है, स्कुल बस। अहिले चाहिँ हामी यहाँनिर छौँ है, अड्केर बसिरहेको छौँ। साइकल त्यहाँ छ होइन, यहाँनिर राखेको छु। अनि म चाहिँ थकै भयो नि त, बानी नै हराएछ साइकल चलाउनु त तेरिका। म लगभग रुमबाट निस्केको लगभग त्यस्तै 2 घन्टा 2.5 घन्टा भइसक्यो। अनि म चाहिँ यस्तो ओत लाग्ने जग्गातिर मात्रै घुमिरहेको छु क्या, अति धेरै गर्मी छ नि त अनि त्यही भएर। अब चाहिँ म जुत्ता किन्नु जान्छु होला। जुत्ता हेर्न यस्तो फोहोरी छ हेर्नु है, यो जुत्ता चाहिँ मैले नेपालदेखि नै ल्याएको हो, त्यो चाहिँ मेड इन नेपाल हो है। फेरि जुत्ता लास्टै पुरानो भएको छ। अनि म चाहिँ सायद अब यसो जुत्ता पनि किन्छु होला सायद सकेसम्म है। पानी धेरै खाइयो जस्तो लाग्यो कि। अनि अहिले चाहिँ म बाथरुमतिर छु, यसो हल्का सर्ट हानिकन चाहिँ जानुपर्ने हुन्छ। के गर्नु, यस्तै छ हौ, तनाव छ जिन्दगी। खाँदा पनि नहुने, नखाँदा पनि नहुने, त्यस्तै छ। अनि म अहिले चाहिँ छु यहाँ कहाँ भन्ने, अनि म चाहिँ अलिकति यहाँ ब्याङ्कमा हल्का थोरै काम परेको कारणले चाहिँ अब आइरहेको छु यहाँ। अलिअलि कामहरू भ्याउँछु, त्यसपछि तपाईँहरूलाई भेट्छु त। एक त अब गर्मी पनि भयो कि, त्यही भएर पनि आएको क्या म चाहिँ यहाँ चाहिँ। पैसा नि लास्टै पुरानो भइसकेको छ यार, लिन्छ कि लिँदैन है। 50 हाम्रो नेपालको 1600 मेबी लगभग त्यस्तै त्यस्तै। डिपोजिट गरिदिउँ, यहाँ हुँदैन रहेछ। ओके ठिकै छ, अर्कोमा जाउँ, यसमा ट्राई गरौँ ल। कस्तो गर्मी हो, आम्मामामा। ओके यहाँ पनि भएन, यहाँ पनि भएन, यहाँ ट्राई गरौँ न लास्ट एकचोटि। ओके भनेपछि यहाँ चाहिँ नहुने रहेछ डिपोजिट, केही छैन। यत्रो मेसिन छ, 1 2 3 चारवटा मेसिन छ, चारवटा मेसिनमै डिपोजिट चाहिँ भएन। सो ब्याड लक, केही छैन, तर पनि अब म चलिदिन्छु। सो कहिलेकाहीँ चाहिँ के हुन्छ भने यो ब्याङ्कमा क्या सिस्टम लास्टै डाउन भइदिन्छ क्या, अनि त्यही भएर अनि पैसाहरू पनि डिपोजिट हुँदैन। सो एउटा काम चाहिँ भएन भनौँ न, डिपोजिट भएन, तर पनि केही छैन। अनि प्रायः म चाहिँ पैसाहरू क्यास राख्दिनँ कि, अनि त्यही भएर पनि अब जम्मा गरौँ भन्ने सोचिरहेको थिएँ, त्यो पनि भएन। म यहाँबाट निस्किन्छु, म जानु भनेको अगाडि जान्छु अलिकति थोरै। अनि अघि तपाईँहरूलाई पनि भनिहालेँ, हल्का यस्तो सपिङ मलतिर पनि छिर्छु, धेरै दिन पनि भएको छ नछिरेको। सो हेरौँ के कसो हुन्छ। साउदीमा चाहिँ घर यसरी बन्दो रहेछ है, यहाँ हेर्न सक्नुहुनेछ। प्रायः सबै ब्लककै हुन्छ क्या यो चाहिँ घरहरू चाहिँ। यो घर चाहिँ बन्दैछ, हेर्नु कस्तो दामी, वाह। अनि म पनि अहिले चाहिँ भौतारिरहेको छु, अन the way बाटोतिर घुमिरहेको छु। गर्मीले चाहिँ अब हुन त मान्छे त्यस्तै हट फेरि हट हट भइरहेको छु म पनि। अब चाहिँ म सपिङ मल पनि पुग्नै आँटिसकेँ, पुग्छु, ल्याम्प रुम किन्छु, झ्याप्प चलिदिन्छु रुमतिर, अनि एकछिन आराम गरेर फेरि काममा जानु छ।
A few moments later.
Cycle चाहिँ त्यहाँभित्र कुनामा राखेँ, अनि म चाहिँ फाइनली आइपुगिसकेको छु। गर्मीको चाप अति नै छ, तर पनि नो वे, गर्मीले थाम्दैन नि त मलाई। सानो मजा आएन यार, चिसो भयो भित्र छिरेको। म चाहिँ अब सिधै माथि जान्छु। त्यस क्लाउड पनि खतरा छ। एउटा ब्याग चाहिँ हेर्नुपर्ने हुन्छ क्या, मसँग अस्ति एउटा ब्याग थियो कि भाइलाई गिफ्ट दिइहालेँ, फेरि यही भाइलाई दिएको पनि सुनायो भन्नुहुन्छ होला। फेरि एउटा हेर्छु, ब्याग उठाउँछु होला सायद, हेरौँ है के कसो हुन्छ। 88 रियल अरे, आम्मामा। लु भयो, नकिन्नु मलाई है। यस्तो चाहिँ यहाँ चाहिँ तपाईँहरूलाई यसो घर जानलाई लगेजहरू हेर्न सक्नुहुनेछ, खतरा खतरा छ है, बब्बाल बब्बाल छ। यो चाहिँ 12 रुपियाँ अरे। अब खै बानी नै छैन यस्तोमा सोध्ने, र पनि तपाईँहरूलाई देखाइदिएँ मैले, जेसुकै होस्। म चाहिँ के भन्छ यो मलको मालिक हुनु। आम्मामा, सानो ठुलो छैन, हेर्नु कत्रो चाहिँ छ नि पुरा यार। कति पैसा हुन्छ होला है यहाँ त, टन्नै हुन्छ होला है, टन्नै कमाउँछ होला यहाँकोहरूले त है। म पनि खोल्छु होला सायद नेपालमा गएर। कहाँ भन्नुहुन्छ भने चाहिँ बगर साइडतिर सानो त्यो माटोले बनाएर के सोच्दैछु म कहिलेकाहीँ सपिङ मल खोल्छु, तर माटोको त्यो के भन्छ त्यो केटाकेटीहरूले बनाउँछ नि बच्चामा सानो टाइपको, त्यस्तै सायद सपना अरे क्या आम्बो के छ। म चाहिँ जुत्ता हेर्नु आएको, मसँग जुत्ताहरू टन्नै थियो क्या पहिला। म चाहिँ सबै केटाहरूलाई गिफ्ट दिँदा दिँदा अहिले चाहिँ म एउटा त छ, एउटा चाहिँ राखेको छु मैले, त्यही एउटा छ। अनि एउटा चाहिँ आज हेर्छु, अब मेबी दाम काम मिलिगयो भने चाहिँ उठाउँछु, राम्रो र अलिकति सुपर टाइपको दामको पाएँ भने चाहिँ किन्छु, नत्र त त्यही हो। ल खल्लीबल्ली उठाइदिएँ मैले, धेरै पनि सोच्नु हुँदैन त्यो, सोच्दा सोच्दा म थाकिसकेँ क्या, कुन चाहिँ किन्ने कुन चाहिँ किन्ने कुन चाहिँ किन्ने, त के गरौँ, यही उठाइदिउँ त। ल उठाएँ मैले, यही उठाइदिएँ। अब शुक्रान दादा, म चाहिँ फाइनली निस्किसकेको छु भित्रबाट। त्यो भित्र एकछिन बसेर त्यो जाडो दामी हुन्छ, बाहिर कस्तो गर्मी भयो जस्तो फिल हुन्छ क्या। सो त्यही नै भयो मलाई पनि। म चाहिँ निस्किसकेको छु, साइकल यहाँ छ।
2 hours later.
म चाहिँ अहिले किनकि त्यहाँबाट पनि यो जुत्ता किनेँ नि त, त्यसपछि यहाँबाट पनि केही किन्छु भन्ने सोचले चाहिँ म छिरिरहेको छु अन्तै। हेरौँ अब के कसो हुन्छ, के पाउँदो रहेछ। भोक लाग्छ क्या प्रायः अब कोठामा बस्ने बेलामा भोक लाग्छ नि त, त्यही भएर खाने चिजहरू चाहिँ किन्नुपर्ने हुन्छ। सायद त यता त छैन, सबै ग्लासहरू छ। यो एउटा उठाइदिनु पऱ्यो ललिपप, कि दुधवाला उठाइदिउँ, यो एउटा उठाउनु पऱ्यो कि एउटा उठाइदिनु पऱ्यो दुधवाला। मैले चाहिँ यो किन पनि किन लागिरहेको छु भने यो हेर्न सक्नुहुनेछ, सबै क्यान्सल हान्ने। मैले यो चाहिँ किनेँ, यो किनेँ होइन। अनि अर्को एउटा चक्लेट पनि किन्नु पऱ्यो, साथीको बच्चाहरू आइरहेको छ नि त, त्यही भएर उनीहरूलाई चाहिँ मैले एउटा गिफ्ट भनौँ न त्यही दिनु लागिरहेको छु। यो एउटा भयो होइन, अनि एउटा चाहिँ यो लगिदिनु पऱ्यो, रातो एउटा लगिदिनु पऱ्यो कि यो रातोवाला लगिदिनु पऱ्यो एउटा चाहिँ, यो वाला। सो मैले चाहिँ फाइनली किनिसकेँ। अब म चाहिँ लास्टै धेरै क्राउड पनि धेरै भिड छ क्या। यहाँ चाहिँ मेरो झोला छ, अब निकालेर चलिदिन्छु। साँझ साँझ हुन थालेपछि चाहिँ अब प्रायः सपिङ गर्न मान्छेहरू निस्किन्छ नि त, कस्तो धेरै भिड छ हेर्नु है। म चाहिँ फाइनली फर्किसकेँ। अब चाहिँ झोला हेर्नु कत्रो ठुलो देखिएको झोला पनि, आम्मामा हेर्नु न। अनि म चाहिँ फाइनली नै फर्किसकेको। अनि अब चाहिँ रुममा जान्छु, रुम गएर हल्का फ्रेस भएर फेरि काममा आउँछु। सो अब आज यस्तै यस्तै नै भयो। अब चाहिँ मैले फेरि पनि सकेसम्म चाहिँ ब्याक टु ब्याक भिडियोहरू चाहिँ खिच्ने कोसिस गरिराखेको छु। बोल्नु पनि अब कस्तो क्या, अब एक दुई दिन ग्याप गरेपछि चाहिँ कस्तो यार भुल्दै गइँदो रहेछ क्या। सो अब चाहिँ फेरि पनि म ब्याक टु ब्याक ल्याउने कोसिस गर्नेछु भिडियोहरू। सो साथ र सपोर्ट देखाइदिनु होला भन्न चाहन्छु। स्टिल अहिलेसम्म हेरिदिनु भएको छ मेरो भिडियो, त्यसको लागि पनि thank you भन्न चाहन्छु। सायद तपाईँहरूले जति पनि मेरो पुरानो भ्युवर्सहरू हुनुहुन्छ तपाईँहरूलाई त थाहा छँदै नै छ, यहाँ चाहिँ जग्गाहरू बिक्रीमा रहेछ सायद मेरो विचारमा। अनि यो ठाउँ चाहिँ अब बिस्तारै बिस्तारै भरिन लागिरहेको छ। यहाँ चाहिँ पुरा अब कामहरू भइरहेछ भनौँ न, कन्स्ट्रक्सनको कामहरू पनि भइरहेछ, पहिला केही पनि थिएन। सो अहिले चाहिँ लास्टै धेरै अपडेटहरू हुँदैछ, अब घरहरू बनिँदै रहेछ यहाँ चाहिँ। के गर्ने कि अब मान्छे साँच्चीकै धेरै भयो जस्तो लाग्यो अब चाहिँ संसारमा दुनियाँमा। यहाँ चाहिँ अब घाम पानी नभनिकनै काम गरिरहेको छ सोल्टीहरूले चाहिँ, हेर्न सक्नुहुनेछ। यसरी बन्दो रहेछ घर चाहिँ, मुनि त्यस्तो हुँदो रहेछ। खै अब भित्र बसेर बानी भएर पनि होला सायद गर्मी टाइपको फिल भएको चाहिँ। अब बाहिर आनन्द काम गरिरहेको छ केटा अब मान्छेहरूले। ए हेर्नु, यो चाहिँ ढुङ्गा होला सायद है यहाँको नि, कस्तो छ यार आम्माम। हाम्रो नेपालमा भए जस्तो ढुङ्गा होला सायद मेरो विचारमा है, सायद म गलत पनि हुनसक्छु। अब घर बनिन आँटेको रहेछ यहाँतिर चाहिँ, पुरा कामहरू गरिरहेको छ, सायद सबै ढुङ्गाहरू होला। यसो कहिलेकाहीँ आउँथेँ होइन, चिल गर्थेँ, रमाइलो, अब दुःख सुख परेको बेला आउँथेँ, हल्का यहाँ टाइमपास गर्थेँ। अब त्यो पनि अब घर बनिएर है ध्वंस भइसकेछ। के गर्ने के गर्ने, अब कहाँ जाने होला, अब सायद भरिन्छ होला क्या सायद छिटै, त्यस्तै लागिरहेको छ मलाई चाहिँ। यहाँ हेर्नु न सबै उता कामहरू भइरहेको छ, यहाँनिर यस्तो छ।
A few moments later.
هلا.
Mohammad Salah from Yemen.
يمن.
خلي كيف أخبار؟
الحمد لله.
كله كويس؟
كله كويس.
والله.
اي والله.
مية مية.
مية مية.
أنت كيف محمد؟
مستر هيكل.
الحمد لله.
مستر هايكل.
أيوه كويس.
شرب شاي؟
شاهي.
وي أخبار شنو؟
كويس.
يا سلام. So finally म चाहिँ आइपुगेँ। अब चाहिँ
بسرعة.
هذا my friend.
लास्टै गर्मी भइरहेको थियो, आम्मामामा पसिना पनि हेर्न सक्नुहुनेछ। सो त्यही हो,